मेरो कविताको शीर्षक छ म मुद्दा हाल्ने मान्छे। गिद्ध झैँ ठुला तले ऐन चिथोरे, साना परे मौन जसरी आँधीमा पात, नियम बने पिंजरा स्वाभिमान थुनियो, सरुवा बन्यो सौदा साँचो गुमायो बात, त्यसैले म मुद्दा हाल्ने मान्छे। बिरामीको सास थिच्यो सत्ताको जुत्ता, बिरामीको सास थिच्यो सत्ताको जुत्ता, रोग भन्दा पनि तन्त्र बन्यो रोक, जो बोल्छ उसैको जिब्रो काटिन्छ, जो बोल्छ उसैको जिब्रो काटिन्छ, न्यायको नाममा नाटकको भोक, त्यसैले म मुद्दा हाल्ने मान्छे। कुर्सीको घमण्ड फुल जस्तो फुस्रो, कुर्सीको घमण्ड फुल जस्तो फुस्रो, मृत्युपछि शेष हुन्छ कर्मकै लेख, पदकलाई तिलक गर्ने भ्रमको खोल उगार, मान्छे मरेपछि बाँच्छ सत्य र देख, त्यसैले म मुद्दा हाल्ने मान्छे। संस्था एउटै, संस्था एउटै तर सुविधा दुई थरी, काम उस्तै तर कोही भारी कोही हलुका, न्याय पनि बिक्रीमा पसलमा सजिएको, छलकपटको घाँसमा हरियो साँचो जुका, त्यसैले म मुद्दा हाल्ने मान्छे। युनियनको आवाज आफ्नै चुलोभित्र, युनियनको आवाज आफ्नै चुलोभित्र, अरूको पीडामा टल्किन्छ मौनता, स्वार्थको चस्माले ढाकेछ एकता, लाज छैन दुःखमा लुटिन्छन् अवसरता, त्यसैले म मुद्दा हाल्ने मान्छे। जो तार समाउँछ, जो तार समाउँछ उनै अन्धकारमा, जो तार समाउँछ उनै अन्धकारमा, जो बत्ती बाल्छ उसकै जीवन बल्दैन, भत्ता त भासमै हरायो, भत्ता त भासमै हरायो, नीति चिप्लियो, अन्धकार बोल्छु आवाज गुम्दैन, त्यसैले म मुद्दा हाल्ने मान्छे। सेवाको सुरुवातले बोकेको नियम, सेवाको सुरुवातले बोकेको नियम, शान्तिको फुल फुल्छ न्यायको बाटोमा, चलखेलको काँडो हटेपछि मात्रै मुद्दाको जरुरी हुन्न हाँसोको छायामा, त्यसैले म मुद्दा हाल्ने मान्छे, त्यसैले म मुद्दा हाल्ने मान्छे। धन्यवाद।
धन्यवाद कवि रामराज ओझाज्यू। हामी।